ल सन्ध्याजी, यहाँले फलादेश सुरु गर्नुहोस् है त।
गुरुजी सर्टकटमा गर्नु होइन हामीहरूले?
तपाईँले फुलमै भन्दा हुन्छ।
हजुर, हस्, धन्यवाद गुरुजी यो अवसरका लागि। स्क्रिनमा देखाएको कुण्डली चाहिँ कर्कट लग्नको हो। लग्नको स्वामी चाहिँ दशम भावमा गएर बसेका छन्। अनि लग्नमा चाहिँ फेरि मङ्गल पनि छ। यसरी लग्नेश चाहिँ दशम भाव कर्म भावमा गएर बस्दाखेरि यिनी व्यक्ति चाहिँ 24 घन्टा कामको बारेमा सोच्ने, एकदमै काममा मन लागिरहने भनौँ न, त्यो देखिन्छ। तर यहाँ मङ्गल र चन्द्रमाको चाहिँ राशि परिवर्तन भएको छ। अनि लग्नमा मङ्गल चाहिँ निचको भएर बसेका छन्, निचको भङ्ग चाहिँ भएको छैन। त्यस कारणले यिनी व्यक्ति चाहिँ अलिकति उग्र। अब फेरि यता सप्तम भावबाट शुक्रको दृष्टि पनि मङ्गललाई परेको हुनाले हामीहरूले चाहिँ अब यो शुक्रको दृष्टि मङ्गललाई या युति हुँदाखेरि चाहिँ शुक्र चण्डाल पनि भनिन्छ। त्यस कारणले यिनी व्यक्ति कामुक अनि मङ्गल निचको भएपछि अलिक झगडालु स्वभाव, अनि फेरि राहुको पनि दृष्टि पर्छ। राहुको पनि दृष्टि परिसकेपछि यिनी व्यक्ति अङ्गारक योग पनि हुन्छ। अनि यस्तो व्यक्तिहरू चाहिँ झैझगडामा उत्र्यो भने काटमारै पनि गर्न सक्छन् भनेर हामीहरूले भन्न सकिन्छ। यो स्वभावगत यिनको यो हेर्दाखेरि चाहिँ मुड चाहिँ भनौँ न, मुड चाहिँ कतिखेर यी रिसाएर झन्केर अब यसो हातपात गर्न उत्रिन्छन् भन्ने कुरा चाहिँ टुङ्गो हुँदैन। राहुको त्यसमा प्रभाव परेको कारणले गर्दा मङ्गल निच भएपछि रिसको लेभल कति तल गिर्ने हो भन्ने कुरा चाहिँ अलिकतिको त्यो उयो हुँदैन। राहु अब के अरे मङ्गल पोजिटिभ हुँदाखेरि राम्रै हुन्थ्यो, रिस भए पनि एउटा पोजिटिभ ऊर्जाका साथ हुन्थ्यो होला। तर अब निचको हुँदाखेरि अलिकति नेगेटिभ ऊर्जा उनीमा हुन्छ। सेकेन्ड भावको कुरो गर्दाखेरि हाम्रो सिंह राशि छ। सिंह राशिको स्वामी चाहिँ हाम्रो पञ्चम भावमा आएर बसेका छन्। पञ्चम भाव भनेको चाहिँ बुद्धि, विवेक अनि शिक्षा, लभ रिलेसनहरू पनि हो। अनि अब यिनले धन सम्पत्ति आय आर्जन गर्ने या अब कुल कुटुम्बहरूसँग चाहिँ अलिकति धनी नै हुन्छन्। अब सिंह राशि बस्नु भनेको यिनको भनौँ न नाता गोता कुल कुटुम्बहरू अलिकति खानदानी टाइपको, राम्रो खालको खानदानलाई बिलोङ गर्ने यिनी व्यक्ति हुन् भनेर हामीहरूले भन्न सकिन्छ। पञ्चम भावमा आएर बसेको छन्। यिनले भोलिको दिनमा अब सम्पत्ति भनौँ न, धन सम्पत्ति या एउटा संस्कार, उसको सम्पत्ति धन सम्पत्तिमा मात्रै गनिँदैन, उसले पाएको संस्कार पनि सम्पत्तिकै रूपमा हामी हेरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यिनले अब त्यो फ्यामिलीमा पाउँछन्। अनि जति अब विद्या बुद्धिहरू लिँदै गयो त्यति यिनको धन सम्पत्ति हरेक कुराहरू चाहिँ बढ्दै जाने देखिन्छ। अनि थर्ड भावको कुरा गर्दाखेरि कन्या राशि छ। कन्या राशिको स्वामी बुध फेरि पञ्चम भावमै गएर बसेका छन्। अनि यहाँ फेरि केतु पनि छ। केतुले गर्दाखेरि चाहिँ यिनी व्यक्ति अब अलिक क्रूर टाइपको होइन, बुद्धिमानी, अनि दिदी बहिनी, दिदी त नभनौँ, भाइ बहिनीहरूसँग चाहिँ अलिकति यिनको उयो के भन्छ छुटानाम हुने या अब भाइ बहिनीहरू छन् भने पनि त्यस्तो त्यो कसैको मृत्यु हुने या टाढा हुने योगहरू पनि यस्तो केतु हुँदा चाहिँ विशेष गरी देखिन्छ। अब त्यो चाहिँ अब के छ त्यो देखिन्छ। अनि केतुले गर्दाखेरि चाहिँ अलिक क्रूर होइन, क्रूर अनि त्यहाँदेखि पराक्रम गर्नको लागि पराक्रम अनि सर्ट ट्राभल पनि हो, त्यसमा चाहिँ अलिकति उयो हुन्छ। अनि त्यो फर्मल कम्युनिकेसनमा चाहिँ केतु थर्ड हाउसमा बस्दाखेरि चाहिँ कन्फिडेन्स नआउने, फर्मल कम्युनिकेसन गर्नु पर्दाखेरि चाहिँ नसक्ने, राम्रो तरिकाले त्यो प्रेजेन्टेसन नहुने, हौ त्यस्तो समस्या भोलिको दिनमा देख्न सकिन्छ यस्तो खालको जातकलाई चाहिँ। फोर्थ हाउसको कुरो गर्दाखेरि चाहिँ तुला राशि छ। तुला राशिको स्वामी चाहिँ हाम्रो शुक्र फेरि सप्तम भावमा गएर बसेका छन्। सप्तम भावमा गएर बसिसकेपछि चाहिँ तुला राशि कुनै पनि ग्रह छैन, चन्द्रमाको चाहिँ हाम्रो डाइरेक्ट दृष्टि परेको छ। अनि मङ्गलको पनि दृष्टि परेको छ फोर्थ हाउसमा चाहिँ। मङ्गल हुँदाखेरि चाहिँ घरमा अलिकति लडाइँ झगडा तनावको स्थिति, निचको मङ्गल भएपछि घरमा अलिकति झगडा गर्न खोज्ने हौ त्यस्तो हुन्छ। चन्द्रमाको दृष्टि पर्नु भनेको फोर्थ हाउसमा राम्रो हो, सुख भावमा पर्नु राम्रो हो। अनि तर फेरि मङ्गलको दृष्टिले गर्दाखेरि चाहिँ घरमा अलिकति विचार नमिल्ने या अब झैझगडाहरू हुने, घरमा चाहिँ मन शान्त नहुने, घरमा अलिक तनावै देखिन्छ। त्यसै गरेर पञ्चम भावको हामीहरूले कुरा गर्नु पर्दाखेरि चाहिँ पञ्चम भावमा वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामी चाहिँ फेरि हाम्रो मङ्गल लग्नमै गएर बसेको छन्। मङ्गल लग्नमै गएर बसेको हुनाले यिनी सन्तान अब जस्तो मङ्गल लग्नमा गएर बसेका छन्, के अरे मङ्गल चाहिँ निचको भएपछि सन्तानबाट अलिकति टेन्सन, सूर्य त्यहाँ बसिसकेपछि सूर्यले आफ्नो तापले अलिकति त्यो भावलाई प्रभाव पार्ने गए, प्रभाव पार्छन् नै। बुध बसेको कारणले अब विद्या बुद्धिमा त यिनको राम्रो हुन्छ, तर अब सूर्यले अलिकति त्यो फर्मल एजुकेसन लिनुको लागि चाहिँ अलिक अब मन नलाग्ने, पढाइमा त्यस्तो ध्यान मजाले लगाउन नसक्ने खालको चाहिँ हुन्छ, पढ्न मन नलाग्ने खालको हुन्छ। अनि फेरि मङ्गलको घर भएको कारणले गर्दाखेरि मङ्गल उता निचको भएर बसिसकेपछि त्यही पढाइमा अलिकति उयो हुने, अनि सन्तानहरूमा पनि सन्तान सुखमा पनि अलिकति समस्या आउने देखिन्छ यसमा चाहिँ। अनि जस्तो छैटौँ भावमा चाहिँ धनुराशि छ। धनुराशिको स्वामी आय भावमा बसेको कारणले गर्दाखेरि चाहिँ यसमा शुभ ग्रह बसेका छन्। त्यस्तो रोग ऋण शत्रुहरूबाट त्यति साह्रो समस्या देखिँदैन। दृष्टिको कुरो गर्नु पर्दाखेरि चाहिँ गुरुकै दृष्टि परिगयो। गुरुको दृष्टि परिसकेपछि यो भावलाई संरक्षण नै हुन्छ, त्यस्तो नराम्रो देखिएको छैन। सप्तम भावमा हाम्रो मकर राशि, मकर राशिको स्वामी शनि चाहिँ अष्टम भावमा गएर बसेका छन्। अब अष्टम भावमा गएर बसिसकेपछि चाहिँ श्रीमतीबाट चाहिँ अनि फेरि शुक्र पनि छन्। अब शुक्र भएपछि कामुक हुने, शुक्र रोगी, अलिक क्यारेक्टरलेस हुने यिनी व्यक्तिलाई भन्न सकिन्छ। भोलिको दिनमा क्यारेक्टरलेस हुने हुन्छन्। अनि त्यहाँदेखि यिनीहरू के अरे सप्तम भावको स्वामी चाहिँ यता गएर बस्दाखेरि चाहिँ यिनले श्रीमतीबाट धेरै पीडाहरू जीवनकालमा भोग्नुपर्ने, एकदम पीडा दिने, श्रीमती रोगी पनि हुन सक्ने हामीहरूले भन्न सकिन्छ। अनि अष्टम भावमा चाहिँ शनि सोग्री भएर बसेका छन् कुम्भ राशिमा। यसले गर्दाखेरि जातक चाहिँ एकदम दीर्घायु, आयु राम्रो हुन्छ, धेरै बाँच्ने, तर के भने रोगी हुने देखिन्छ। दृष्टि चाहिँ हाम्रो मङ्गलको सप्तम अष्टम दृष्टि मङ्गलको पर्ने रहेछ। अष्टमको दृष्टि परेपछि श्रीमती अलिकति रोगी हुने, अनि सर्पबाट भय, अनि मङ्गल र शनिको दृष्टिले चाहिँ अलिकति अष्टम भाव यिनलाई अलिकति अचानक हौ त्यस्तो खालको समस्या पीडाहरू पनि जीवनकालमा आइलाग्छ। नवम भावको कुरो गर्नु पर्दाखेरि मीन राशि, मीन राशिको स्वामी चाहिँ फेरि आय भावमा गएर बसेका छन्। तर राहु बसेको कारणले धर्मप्रति यिनको लगाव अलिकति छुट्टै हुन्छ भनौँ न। आफ्नो धर्मलाई नमानेर आउट अफ the track, धर्ममा त्यति मजाले ध्यान नलाग्ने। राहुले चाहिँ भड्काउने काम गर्छन्। भड्काउने हुँदाखेरि चाहिँ अब नाइन्थ भाव भनेको हायर एजुकेसन अनि धर्म कर्म, त्यो कुरामा चाहिँ राहुले उसलाई भ्रम सिर्जना गर्ने, अनि राहुले मजाले धर्ममा मजाले लागि पर्न नदिने हौ त्यस्तो खालको हुन्छ। तर मीन राशिको स्वामी गुरु यता फेरि राम्रै भावमा गएर बसेका छन्। यसमा चाहिँ अब नाइन्थ हाउसको राहुको कारणले गर्दा चाहिँ अलिक धार्मिक नेचर चाहिँ हुँदैन, अब अलिकति क्यारेक्टर अब धार्मिक नभएपछि मान्छे अब क्यारेक्टरमा अलिकति उसको उतार चढाव राम्रो हुँदैन होला भोलिको दिनमा भन्न सकिन्छ। अनि टेन्थ हाउसको कुरो गर्दाखेरि मेष राशि छ। मेष राशिमा चन्द्रमा बसेका छन्। अब मेष राशि भनेको अग्नि तत्त्व हो, चन्द्रमा भनेको चाहिँ अब जलतत्त्वको ग्रह परे। त्यस कारणले गर्दाखेरि चन्द्रमालाई चाहिँ अलिकति पीडित अवस्था पनि देखिन्छ। फेरि शनिको दृष्टि पनि हाम्रो 10th हाउसमा चन्द्रमालाई परेको छ, त्यस कारणले गर्दा यो चाहिँ पित्रीदोष पनि एक किसिम पर्न जान्छ। अनि अब यो पित्रीदोष एउटा छँदैछ, पित्रीदोष अब एक्टिभेट लाइफमा छ छैन त त्यो दशा र उयसमा हामीहरूले भन्न हेर्न सकिन्छ। तर अब चन्द्रमा चाहिँ अग्नि तत्त्वमा बसेको कारणले गर्दा अनि फेरि यो मेष राशिको स्वामी लग्नमा मङ्गल भएको कारणले गर्दाखेरि काम गरे तापनि तर मनमा शान्ति चाहिँ यिनलाई कहिले पनि हुँदैन। त्यो अब कामकै सिलसिलामा भनौँ या अब अरू कुरा काम चलिरहेछ तर पनि बाहिरबाट हेर्दा सबै राम्रो देखिए तापनि बाहिरबाट तर भित्रको उसको मनको पीडा चाहिँ एकदमै भित्र नराम्रो भनौँ, पीडादायकै हुन्छ यिनलाई चाहिँ, त्यस्तो खालको स्थिति हुन्छ। अनि 11औं भावमा वृष राशि छ, वृष राशिका स्वामी चाहिँ फेरि सप्तम भावमै गएर बसेका छन् र गुरु यसमा बसेका छन्। गुरुले गर्दा आय आम्दानी सबै कुरा यिनलाई निरन्तर प्राप्त। अब जस्तो गुरुले चाहिँ कुन कुन हाउसको प्रतिनिधित्व गर्नुहुन्छ भन्दाखेरि छैटौँ भाव र 9th हाउसको। अब छैटौँ भाव अब शत्रुहरूबाट पनि अब आय लाभहरू प्राप्त गर्न सक्ने, अब जस्तो यिनीले चाहिँ अब शत्रु भयो अनि रोगी पीडित त्यस्तो या अब झै झगडा मुद्दा मामला मिलाए हुँदाखेरि या अब त्यस्तो काममा इन्भल्भ आफूलाई गराउँदाखेरि पनि आम्दानीहरू हुन सक्यो। अनि यता 9th हाउसको पनि स्वामी भएको कारणले गर्दाखेरि धार्मिक कुराहरूबाट या गुरुहरूबाट सहयोग सपोर्ट सबै कुरा अब आय भावमाबाट चाहिँ हामीहरूले आर्थिक पैसा रुपियाँको मात्रै आम्दानी भन्दा पनि अरू अरू कुराहरूको पनि सपोर्ट अनि आम्दानी जीवनमा लाभदायक हो त्यस्तो कुराहरू हेर्ने हुँदाखेरि धार्मिक क्षेत्रबाट पनि उनीले चाहिँ अब गुरुहरूबाट पनि लाभ प्राप्त गर्न सक्छन्। अनि त्यसै गरेर 12th हाउसको कुरो गर्नुपर्दा 12th हाउसमा चाहिँ मिथुन राशि, मिथुन राशिको स्वामी चाहिँ पञ्चम भावमा गएर बसेको कारणले गर्दाखेरि सन्तान क्षय हुन्छ भन्न सकिन्छ। यस्तो कन्डिसनमा चाहिँ 12औं भाव भनेको चाहिँ हाम्रो त्यहाँबाट हामीले केही पनि प्राप्त गर्न सकिँदैन। त्यहाँ चाहिँ हामीहरूले दिनुपर्ने कुरा या हामीहरूले गुमाउनु पर्ने कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ 12औं भावको स्वामी फेरि यता पञ्चम भाव सन्तान, विद्या, बुद्धि, लभ रिलेसन को ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ आएर त्यहाँको स्वामी चाहिँ पञ्चम भावमा गएर बसेको कारणले गर्दाखेरि चाहिँ सन्तान क्षय भोलिको दिनमा हुन्छ भन्ने कुरा चाहिँ मिसक्यारेजहरू हुने, सन्तानहरू बिरामी हुने धेरै हो, त्यस्तो खालको पनि देख्न सकिन्छ, हामीहरूले भन्न सकिन्छ। अनि अब यही कुरोलाई यो उसमा चाहिँ कुण्डलीको चाहिँ हामीहरूले गर्नु पर्दाखेरि सूर्य चाहिँ यसमा आत्माकारक ग्रह भएर बसेका छन्। सूर्य आत्माकारक ग्रह भएर बसेको डिग्रीगत हिसाबमा भन्ने हो भने चाहिँ सूर्य यसमा आत्माकारक, हजुर 25 डिग्री सूर्य नै हुन आत्माकारक ग्रह। त्यस कारणले गर्दाखेरि यिनी व्यक्तिले चाहिँ सूर्यलाई चाहिँ अलिकति मानेर सूर्यलाई चाहिँ जिन्दगीभरि नै सूर्यको अलिकति उपासना गर्ने हो भने चाहिँ लाइफमा यिनलाई मेन्टल पिस पनि अलिकति भोलिको दिनमा मिल्छ हामीहरूले भन्न सकिन्छ। आत्माकारक ग्रह यदि कसैको सूर्य चन्द्रमा ग्रह वाइज यदि कुनै ग्रह छन् भने त्यो ग्रहलाई चाहिँ एकदम प्राथमिकताका साथ चाहिँ मानेर गर्नुपर्नेहरू रिमेडिजहरू गर्यो भने चाहिँ अब उसलाई मिल्ने मेन्टल पिस या उसलाई आत्मालाई तृप्ति पुग्ने कुरा चाहिँ आत्मा कारक ग्रहले दिन्छन्। त्यस कारणले गर्दाखेरि सूर्यसँग रिलेटेड कामहरू जस्तो पितालाई धेरै सेवा गर्नु पनि एउटा आत्माकारक ग्रहको यो भनिन्छ। अनि उसको नाम स्टेटसहरूलाई उसले जस्तो जे भए पनि जस्तो कन्डिसनमा पनि आफ्नो स्टेटस आफ्नो आत्मसम्मानलाई गुमाउन चाहँदैनन्। हौ त्यस्तो खालको चाहिँ स्वभावहरू चाहिँ आत्माकारक ग्रह सूर्य छन् भने चाहिँ त्यस्तो व्यक्तिमा त्यस देखिन्छ। त्यो कुराहरूलाई चाहिँ जोगाइराख्यो भने मनको अब शान्ति या अब खुसी, आत्मालाई एउटा आनन्दको अनुभव गर्न सक्छन् यिनी व्यक्तिले चाहिँ। अनि जस्तो अब यो कुण्डलीमा अलिकति खराब कुरा भनेको चाहिँ कसको स्थिति खराब देखिन्छ भने चन्द्रमाको अलिकति खराब स्थिति देखिन्छ। गुरुजी अलिकति माथि कुण्डली गरिदिनुहोस् न। अब जस्तो यसमा हजुर फेरि देखिएन अहिले, एकदमै सानो देखियो अलिकति।
सानो देखियो। तपाईँले कुन चाहिँ हेर्न खोज्नु भएको?
होइन, नवांश कुण्डली चाहिँ अलिकति केही।
ए, नवांश कुण्डली, ल भइहाल्छ।
हजुर
नवांश कुण्डली तपाईँले।
हजुर। न अब यो हामीहरूले लग्न कुण्डलीलाई जति हेऱ्यौँ, नवांश कुण्डलीलाई पनि यसो हेर्नु पर्दाखेरि चाहिँ लग्न कुण्डलीले भनेका कुराहरू चाहिँ नवांश कुण्डलीमा कति म्याच खाइरहेछ भनेर हेर्नु पर्दाखेरि चाहिँ अब यसमा त्यही शुक्र चण्डालको योग भन्ने कुरा चाहिँ यसमा पनि प्रमाणित भएको छ। मङ्गल र शुक्रको परस्पर दृष्टि छ, तर यसमा राशि परिवर्तन छन्। अब शुक्र चण्डालको योग त दिन्छ यसमा। अब केतु सप्तम भावमा परेपछि त्यही श्रीमतीसँग अलिकति के भन्ने छुट्ने या अब श्रीमतीसँग बहुविवाहको यो पनि हुन सक्ने देखिन्छ। अनि पञ्चम भावको अघि सन्तान हानि या सन्तानबाट पीडा भन्ने कुरा पनि यसमा चाहिँ अब पञ्चम भावको स्वामी चाहिँ यता फेरि शनि छैटौँ भावमा सूर्यसँग बसेको कारणले सूर्य र शनि एउटै भावमा युति हुनु भनेको चाहिँ नराम्रो हो। त्यस कारणले गर्दाखेरि सन्तान हानि यो कुरा यो नवांश कुण्डलीमा पनि प्रमाणित भएको देखिन्छ। शुक्र चण्डाल योग यसमा पनि छ। अनि त्यहाँदेखि हाम्रो चन्द्रमालाई शनिको दृष्टि त पर्दैन। अरू भनेको सप्तम 8 9 राहुको दृष्टि चन्द्रमालाई फेरि पनि पर्ने रहेछ। यो नवांश कुण्डलीमा पनि राहुको दृष्टि परिरहेछ। अनि मङ्गलको दृष्टि पनि चन्द्रमालाई परिरहेछ भनेपछि चाहिँ यिनको मन चाहिँ नवांश कुण्डलीले पनि चाहिँ यिनको मन शान्त हुँदैन, एकदमै पीडित, टेन्सन नै देखिन्छ। बाहिरबाट हेर्दा राम्रो भए पनि तर भित्रबाट चाहिँ एकदमै पीडित, मानसिक रूपमा चाहिँ विक्षिप्त अलिकति देखिन्छ यो कुण्डलीबाट। हस् गुरुजी, मैले यति नै भने।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, राम्रोसँग फलादेश गर्नुभयो। अब यो कुण्डलीमा सबैभन्दा पहिला त हामीले हेर्ने बित्तिकै के छ भने कर्कट लग्नको कुण्डली भनेपछि अलिकति नरम व्यक्तित्व हुन्छ, झ्याप्पै अरू मान्छेलाई विश्वास गर्ने, धोका खाने खालको हुन्छ। र लग्नमा मङ्गल भइसकेपछि मान्छे अलिक रिसा, रातो रातो चाहिँ अनुहार भएको, अलिकति रिसा खालको मान्छे हुन्छ। अब मङ्गल चाहिँ निचको भएको छन् होइन जता हेर्दाखेरि, तर के छ भने चन्द्रमासँग चाहिँ परिवर्तन योग भइदिएको हुनाले निचता त भङ्ग भयो है। किन भन्दाखेरि यहाँ अब चन्द्रमा चाहिँ मङ्गलकै घरमा छन् होइन, मङ्गल चन्द्रमाको घरमा छन्। अब यो चाहिँ लग्न र कर्मको चाहिँ होइन यो चाहिँ परिवर्तन हो, यसले चाहिँ राम्रो चाहिँ गर्छ है। अब यो मान्छे चाहिँ कर्म योगी त हुन्छ, तर पनि के हुन्छ भने यो कर्मयोगी हुँदा हुँदै पनि यो मान्छेमा अर्को चाहिँ एउटा के चाहिँ पक्का छ भन्दाखेरि कामुक योग छ क्या। यो शुक्र र मङ्गलको परस्पर चाहिँ दृष्टि छ। अब मङ्गलको निचता भङ्ग भए पनि मङ्गल त्यति पोजिटिभ अवस्थामा त गइदिइहाल्दैनन्। यो परिवर्तन योगले केमा मात्रै पोजिटिभ हुन्छ भन्दाखेरि यो कर्म र चाहिँ यो मन सम्बन्धी विषयमा त यहाँ छ, यहाँ त यसले पोजिटिभ काम गर्छ होइन, त्यो निचता रहँदैन। तर शुक्रसँगको चाहिँ सम्बन्धमा चाहिँ मङ्गलले त्यति पोजिटिभ गर्दैनन्, कामुकता बेसी हुन्छ। फेरि शुक्र पनि शनिको राशिमा छन्। अब त्यो कारणले गर्दाखेरि कामुकता बेसरी हुन्छ व्यक्तिमा। अनि यो कुरालाई नवमसँग हेर्दाखेरि पनि हाम्रो नवमसँग पनि शुक्र र मङ्गलको चाहिँ यहाँ के छ परस्पर दृष्टि मात्रै होइन परिवर्तन पनि छ। यो चाहिँ नि कुराले के पुष्टि गर्छ भने यो व्यक्ति चाहिँ नि अधिक कामुक हुन्छ। अब यता हामीले नक्षत्रगत रूपमा हेर्दाखेरि मङ्गल शनिको नक्षत्रमा अनि शुक्र चन्द्रमाको नक्षत्र रहेछ। अब यसमा एउटा कुरा पक्का के भइदियो त भन्दाखेरि मान्छे कामुक हुन्छ है, कामुक हुने कुरामा दुई मत छैन। त्यसपछि कर्म नि गर्छ मान्छेले, कामुक पनि हुन्छ। फेरि शुक्र कर्म त्रिकोणमा छन्, शनिको राशिमा छन्, अनि त्यसपछि शनि सप्तमेश भएर फेरि अष्टम भावमा छन् है। त्यो कारणले गर्दाखेरि बहुविवाहको चाहिँ स्पष्ट सङ्केत छ है। बहुविवाहको स्पष्ट सङ्केत कसरी नै आउँछ भन्दाखेरि एउटा कुरा त सप्तम भावमा शुक्र भइसकेपछि मान्छेमा अधिक कामुकता है, अनि अर्को चाहिँ शुक्र र मङ्गलको चाहिँ परस्पर दृष्टिले कामुकता, नवमसँग पनि शुक्र र मङ्गलको परस्पर दृष्टि परिवर्तन योग त्यो गुप्त भावसँग होइन, त्यो कारणले गर्दाखेरि कामुकता अधिक हुन्छ। एउटा कारणले त्यो कामुकता अधिक भएको कारणले चाहिँ बहुविवाहको सङ्केत। अर्को सङ्केत के छ भन्दाखेरि सप्तमी षष्ठम भावमा गएर बसेको कारणले बहुविवाह है, यो दुईटा चाहिँ बहुविवाहको चाहिँ सङ्केत यसमा रहेको छ। अब त्यसपछि अब हामीले यसको लग्नमा दृष्टिको कुरा गर्नुपर्दाखेरि राहुको दृष्टिले यहाँ अङ्गारक योग बनाएको छ। त्यो कारणले गर्दाखेरि पनि दाम्पत्य जीवन चाहिँ खराब गर्छ। दाम्पत्य जीवन जस्तो सप्तमी षष्ठममा जानु भनेको नि उसको पहिलो म्यारिड के हुने त त्यो चाहिँ नि के अरे अन्त्य हुने हो है, किनभने अष्टम भाव मृत्यु हो है, त्यो पहिलो चाहिँ नि सम्बन्ध चाहिँ नि को अन्त्य हुने हो। र अर्को चाहिँ यो अङ्गारक योगले के गर्छ भने मान्छेमा बढी उग्रताको कारणले गर्दाखेरि दाम्पत्य जीवन अथवा चाहिँ घरायसी जीवनमा चाहिँ तनावग्रस्त रहन्छ है, यसले पनि त्यो सङ्केत गर्छ राहुको दृष्टि निचको मङ्गललाई। त्यसपछि अब मङ्गल त्यहाँ रहे र त्यसपछि राहुको दृष्टि पर्यो, अनि त्यसमा अरू ग्रहको चाहिँ प्रभाव हामीले हेर्दाखेरि शुक्रको दृष्टिले कामुकता, राहुको दृष्टिले उग्रता त दियो, तर यसलाई सम्हाल्ने खालको चाहिँ अरू कुनै ग्रहको चाहिँ दृष्टि चाहिँ त्यहाँ परिदिएको छैन। अब दोस्रो भावको स्वामी सूर्य त्रिकोणमा छन्, धनभावको स्वामी त्रिकोणमा राम्रो हो, यो मान्छेले कर्म गर्ने यता सङ्केत छ, धन कमाउने सङ्केत पनि यता छ है। सूर्य मित्रगृह भएर त्रिकोणमा बसेका छन्, बुधादित्य बनाएर बसेका छन्, त्यो कारणले गर्दाखेरि ठिक छ, यसको पढाइको मामिला ठिक छ, त्यो गर्व खेर जान सक्छ पहिले होइन, तर चाहिँ नि यसको चाहिँ पढाइ चाहिँ राम्रै रहन्छ, किनभने पञ्चमेश गएर लग्नमा बसेको छन्, त्यो कारणले गर्दाखेरि अनि यहाँ सूर्य बसेको छन्, त्यो कारणले गर्दाखेरि पढाइ त यो मान्छेले पढ्न सक्छ। तर यसको चाहिँ भाइ बहिनीहरूसँग चाहिँ विच्छेदै हुन्छ। यो मान्छेको चाहिँ नि कान है, दाहिने कान दाहिने हात भाँचिन, जस्तो हात भाँचिन सक्ने, कानको चाहिँ अपरेसन हुन सक्ने, कानमा समस्याहरू हुन सक्ने, त्यस्तो चाहिँ समस्या हुन्छ यो मान्छेमा। र त्यसपछि गएर अब यो मान्छेको चाहिँ नि पराक्रमको कुरा गर्नुपर्दा यो मान्छे पढाइ, माया प्रेम आदि विषयमा चाहिँ यो मान्छे बेसरी लाग्नुपर्छ, माया प्रेममा चाहिँ बेसरी लाग्छ यो मान्छेको है, लभ धेरै पर्छ है, लभहरू धेरै पर्छ, लभ अफेयरहरू धेरै हुन्छ। सुखको मामिलामा कुरा गर्नुपर्दाखेरि यो व्यक्तिको चाहिँ सुख, यो व्यक्तिको सुखको अवस्था हेर्नु पर्दाखेरि ठिक छ, यसले काम पनि गर्छ, पढाइ पनि राम्रै गर्छ, अनि सुख पनि प्राप्त गर्छ, त्यो सुखको मामिला पनि मान्छेको ठिक छ। अब वैवाहिक मामिलामा समस्या छ, वैवाहिक चाहिँ यसको पहिलो विवाह त बिग्रिन्छ बिग्रिन्छ, त्यो स्योर हो। त्यसपछि गएर यो व्यक्तिको अब रोगहरूको कुरा गर्नु पर्दाखेरि यसको आयु त लामो हुन्छ, दीर्घायु हुन्छ है, शनि अष्टममा छन्, दीर्घायु हुन्छ यो व्यक्ति, तर पनि यसलाई रोगहरू चाहिँ लाग्छ है। यो मान्छेलाई चाहिँ नि रोगहरू खास गरेर जस्तै गुप्ताङ्गसँग सम्बन्धित रोगहरू होइन, नसा सम्बन्धी रोगहरू आदि चाहिँ समस्याहरू यो व्यक्तिलाई आउँछ। र विशेष गरेर यसलाई खतरा भनेको चाहिँ शनिको दशामा है, शनिको दशामा चाहिँ यसलाई विशेष खतरा रहन्छ। र धर्मको मामिला अलिकति यो मान्छेले फरक चाहिँ विचारको हुन्छ, जस्तो धर्मलाई उसको चाहिँ कुल वंशले मानेको भन्दा फरक ढङ्गबाट है, कि धर्म परिवर्तनै गर्न सक्ने, जस्तो धर्म परिवर्तनमा कस्तो हुन्छ भने टाइप्स मात्रै फेर्न पनि सक्छ क्या है। जस्तो घरका बाबुबाजेले चाहिँ नि जुन मन्दिरमा पूजा गर्छन् त्यहाँ त्यो मन्दिरमा पूजा नगर्ने, अर्को मन्दिरमा पूजा गर्ने, अथवा जुन तरिकाले चाहिँ पूजा गर्छन् त्यो तरिकाले पूजा नगर्ने होइन, कि चाहिँ कहिले चाहिँ मान्ने कहिले चाहिँ त्यो विरोध गर्दै हिँड्ने, होइन, यस्तो खालको चाहिँ रहन्छ। र यसको भाग्यले पनि साथ दिँदैन, भाग्यमा चाहिँ धेरै सङ्घर्ष हुन्छ मान्छेको है। कर्म त यसको ठिक छ, तर भाग्यले साथ चाहिँ दिन धेरै गाह्रो हुन्छ राहु त्यहाँ बसेर। यो राहु यहाँ बसेर यसको भाग्यलाई खराब गर्छन्, पितृदोष हो यो है। पितृदोष यसमा एकदमै कन्फर्मै छ है। नवम भावमा राहु हुनु, अनि त्यसपछि राहुको चाहिँ नौ दृष्टि सूर्यलाई पर्नु, अनि त्यसपछि शनिको तेस्रो दृष्टि चन्द्रमालाई पर्नु एकदम प्रबल रूपमा पितृदोष छ। पितृदोष भएको कारणले गर्दाखेरि हरेक क्षेत्रमा यसलाई चाहिँ भाग्यले साथ नदिएर समस्या आउँछ। कर्म त गर्छ मान्छेले होइन, विद्या नै ग्रहण गर्छ होइन, बुद्धि पनि हुन्छ, विद्या पनि हुन्छ, काम पनि गर्छ, तर पनि भाग्यको पाटोले चाहिँ यसलाई साथ दिँदैन। यो भाग्यको पाटोले साथ नदिएर धेरै पटक यो मान्छे रुनुपर्छ। अब काममा चाहिँ यसको एकरूपता हुँदैन, कुनै काममा टिक्दैन, कामहरू फेरिरहने, चञ्चलता बढी हुने यस्तो चाहिँ यो व्यक्तिको हुन्छ। कामको मामिलामा धेरै ट्राभलिङहरू हुने, धेरै सरुवाहरू हुने, कामहरू धेरै फेर्ने यसको यो व्यक्तिको चाहिँ त्यो स्वाभाविक रूपमा रहन्छ। र त्यसपछि यो व्यक्तिको चाहिँ यो व्यक्तिले फेरि पाउँछ, फेरि जस्तो पहिलो विवाह खराब भयो भने फेरि त्यसपछि यसले जीवनसाथी त प्राप्त गर्छ, जीवनसाथी यसले प्राप्त गर्छ है, फेरि यसले जीवनसाथी त प्राप्त गर्छ। यसको चाहिँ बिग्रे पनि, वैवाहिक जीवन बिग्रे पनि यसको चाहिँ पछि चाहिँ गएर यसले त्यो वैवाहिक सुख त प्राप्त गर्छ, तर यो मान्छे बन्धनमा पर्छ है, यो मान्छे बन्धनमा पर्छ यो। र यसको चाहिँ नोक्सानी हुने भनेको, यसको चाहिँ यो मान्छेको चाहिँ जिन्दगी हानि नोक्सानी हुने भनेको चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि यसको चाहिँ कि यो व्यक्तिले चाहिँ जहाँ माया प्रेम जसलाई गर्छ लभ रिलेसनमा, अथवा यसको चाहिँ सन्तानले अथवा यसले शिक्षाको क्षेत्रमा त्यो ठाउँबाट यसको चाहिँ नोक्सानी भएर जान्छ। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले पहिले चाहिँ त्यसको लागि चाहिँ कुनै चाहिँ अब जस्तो असहायहरूलाई चाहिँ पढाइदिने, पढाइ खर्च हालिदिने कामहरू गर्दाखेरि अथवा कसैलाई चाहिँ पाठ्य सामग्रीहरू वितरण गर्ने, अनि त्यस्तो चाहिँ बालबालिकाहरूलाई पढाइदिने यस्तो कामहरू गऱ्यो भनेदेखि उसले जिन्दगीमा धेरै लसहरूबाट चाहिँ बच्न सक्छ। र यो व्यक्तिले चाहिँ अध्ययनको विषयमा कुरा गर्नुपर्दाखेरि यो व्यक्तिले चाहिँ पढ्नको लागि यो व्यक्तिले पढ्न चाहिँ व्यवस्थापन पढ्नु राम्रो है, म्यानेजमेन्ट है। यसले चाहिँ सूर्य धनभावको संयम भएर विद्याको भावमा बसेका छन्। यो व्यक्तिले चाहिँ नि एडमिनिस्ट्रेसन, म्यानेजमेन्ट अनि अथवा चाहिँ यो मान्छेले मेडिकल साइन्स जस्ता विषयहरू अध्ययन गर्दाखेरि यो व्यक्तिले चाहिँ राम्रोसँग अध्ययन गर्न सक्छ। र यो व्यक्तिले काम गर्ने मामिलामा चाहिँ यो व्यक्तिले चाहिँ अब जलस्रोत सम्बन्धी अनि साइकोलोजी सम्बन्धी अनि यस्तो चाहिँ नि फिल्डमा, यस्तो डिपार्टमेन्ट, जस्तै मान्छे त म्यानेजमेन्ट पढेको छ तर त्यो म्यानेजमेन्ट पनि त्यो व्यक्तिले त्यो ठाउँमा गएर प्रयोग गर्न सक्छ, जस्तो हाइड्रो पावरमा अथवा डेरी कम्पनीमा अथवा चाहिँ नि यो चाहिँ नि मनोचिकित्साको क्षेत्रमा अनि त्यसै गरी ट्राभलिङको क्षेत्रमा, त्यसै गरी फुड इन्डस्ट्रीहरूमा, त्यस्तो ठाउँमा उसले चाहिँ आफ्नो चाहिँ नि त्यो म्यानेजरियल एडमिनिस्ट्रेटिभ चाहिँ स्किललाई चाहिँ प्रयोग गर्ने गरी चाहिँ काम गर्दाखेरि यो व्यक्तिलाई राम्रो हुन्छ। त्यसबाट धन पनि कमाउने र आफ्नो चाहिँ करियर पनि राम्रोसँग चाहिँ बन्न सक्छ। र वैवाहिक मामिलामा यस्तो व्यक्तिलेको बहुविवाह हुने त पक्कै छ होइन। अब बहुविवाहलाई स्वीकार्नु नै यसको लागि चाहिँ राम्रो रहन्छ, नत्र भनेदेखि यो व्यक्तिले त्यसलाई चाहिँ अलिक सहज राम्रो बनाएर लिएर जाने हो भनेदेखि अलिकति ढिलो विवाह गर्ने है। ढिलो विवाह गर्दाखेरि र अर्को उपाय भनेको चाहिँ के हुन्छ भने अब यस्तो व्यक्तिले चाहिँ जस्तो सप्तम अष्टम भावमा बसेको हुनाले यस्तो व्यक्तिले चाहिँ ज्योतिषको अध्ययन गर्ने अथवा चाहिँ साधनाहरू गर्ने कुनै तरिकाबाट चाहिँ अष्टम भावलाई चाहिँ पोजिटिभली युटिलाइजेसन गर्यो भनेदेखि शनिलाई चाहिँ उसले पोजिटिभ बनाएर शनिलाई पोजिटिभ बनाएर गयो भनेदेखि वैवाहिक जीवन चाहिँ राम्रो रहन्छ। अब भाग्यको बाटोमा पितृदोष निवारण नगरिकन उनको भाग्यले चाहिँ राम्रोसँग साथ दिँदैन, पितृदोष निवारण गर्नु पर्यो। त्यसपछि अरू कुराहरू हेर्नुपर्दाखेरि जस्तो गुरु कहाँको छन् त भाग्य भाव र छैटौँ भावको स्वामी छन्, लाभ भावमा बसेका छन्। अब गुरुबाट चाहिँ बेनिफिट लिनको लागि, गुरुलाई शक्तिशाली बनाउनको लागि मान्छे अलिक धार्मिक भएर गयो भने गुरुले चाहिँ राम्रै चाहिँ लाभ दिन सक्छन्, भाग्य चम्काउन सक्छन्। गुरु चाहिँ भाग्य भावको स्वामी छन्। त्यो हुनाले यस्तो व्यक्तिहरूले सुन चाहिँ कहिले पनि नबेच्ने, सुनहरू चाहिँ जति सकिन्छ सुन जोड्ने, सुनको प्रयोग गर्ने गर्दाखेरि राम्रो रहन्छ। गुरुको 1 2 3 4 5 गुरुको दृष्टि केतुलाई परेको छ तेस्रो भावमा, त्यसै गरी गुरुको दृष्टि पञ्चम भावमा, अनि त्यसपछि यो चाहिँ विवाहको भावमा, महत्त्वपूर्ण भावमा गुरुको दृष्टि परेको छ। त्यो हुनाले गुरुलाई बलियो बनाएर लग्यो भनेदेखि जिन्दगीमा धेरै कुरामा लाभ हुन्छ। अब नवंशमा हेर्दाखेरि पनि कन्डिसन के छ त भन्दाखेरि अब केतु बसेका छन् एउटा कुरा त यो उसमा के अरे सप्तम भावमा, र सप्तमेश गुरु छन्। सप्तमेश गुरु चाहिँ उच्चको भएर बसेका छन्। त्यो हुनाले व्यक्ति धार्मिक भएर गयो भनेदेखि त यो मान्छेको पक्का पक्कीसँग वैवाहिक सुख प्राप्त गर्छ है। एउटा बिग्रे पनि, एउटा बिग्रिनु त पक्का छ है, एउटा बिग्रिनु त पक्कै छ है, तर एउटा बिग्रे पनि यो व्यक्तिले चाहिँ त्यसपछि सम्हाल्न सक्छ है। तर त्यसको लागि हुन चाहिँ के पर्छ भन्दाखेरि केतुलाई चित्त बुझाउनु पऱ्यो। केतुलाई चित्त बुझाउनलाई मान्छे स्पिरिचुअल हुनु पऱ्यो। त्यसपछि यो भावको स्वामी गुरु नै छन् होइन, गुरु उच्चको छन्। गुरुको कारकत्व, केतुको कारकत्व भनेको के हो त भन्दाखेरि मान्छे धर्म आध्यात्ममा लाग्नु पऱ्यो। धार्मिक र आध्यात्मिक व्यक्ति भइदियो भनेदेखि चाहिँ यो व्यक्तिलाई चाहिँ गुरु र केतुले साथ दिन्छन्, वैवाहिक जीवन वैवाहिक सुख प्राप्त गर्छ। र अब यहाँ पनि कामुक योग बनेको छ नि त, त्यो कारणले गर्दाखेरि मान्छे चाहिँ अब अलिकति धार्मिक आध्यात्मिक भएर जाँदाखेरि चाहिँ नि त्यो कामुकतालाई चाहिँ उसले चाहिँ नियन्त्रण गर्न सक्छ है। उसले आफ्नो ज्ञान, भक्ति, धर्म आदिको तरिकाबाट चाहिँ त्यसलाई चाहिँ उसले सही दिशा दिन सक्छ। त्यसरी चाहिँ जिन्दगीलाई व्यवस्थापन गर्न सकिन्छ। अब चन्द्रमा यहाँ उच्चको भएर भाग्यभावमा बसेका छन् नवंश कुण्डलीमा, र यसमा शुक्र अष्टम भावमा बसेका छन्। अब चन्द्रमाले त त्यहाँ उच्च भएर बसेर विवाह गरिसकेपछि भाग्य राम्रो बनाइदिन्छ है। विवाह गरिसकेपछि भाग्य त राम्रो हुन्छ। शुक्र त्यहाँ बस्नुको कारणले अलिकता केही चाहिँ वैवाहिक जीवनमा अलिकता चाहिँ तनाव आउने नै हो, केतुको कारणले नै आउने नै हो। तर यसलाई चाहिँ नि बचाउन सक्ने भनेको गुरु हो, किनभने गुरु यहाँ वर्गोत्तम छन् क्या है। गुरु चाहिँ यहाँ पनि 11औँ भावमा छन्, यहाँ पनि 11औँ भावमा छन् र गुरुले चाहिँ दृष्टि दिइरहेका छन् सप्तम भावलाई। त्यो कारणले गर्दाखेरि गुरुलाई बलियो बनायो भनेदेखि उसको चाहिँ एउटा विवाह बिग्रे पनि दोस्रो विवाह चाहिँ राम्रोसँग चल्छ। अब कर्म गरेर धन कमाउन सक्छ यस्तो व्यक्तिले, अध्ययन पनि राम्रो गर्न सक्छ, धन पनि कमाउन सक्छ, बहुविवाह गरेर चाहिँ नि जिन्दगी चलाउन सक्छ है। तर पित्रीदोष निवारण र केही चाहिँ विधिहरू अपनाइयो भनेदेखि जिन्दगीलाई अझै राम्रो बनाउन सकिन्छ। अब त्यसै जुन भाव कुण्डली हेर्ने विचार छ, भाव कुण्डलीमा कुनै ग्रहहरू चेन्जेस हुनसक्छ, त्यो कुराहरू विचार गर्नुपर्ने भनेको होइन। जस्तो यसमा कुन ग्रह परिवर्तित भयो त भन्दाखेरि सूर्य यहाँ आयो छैटौँमा, त्यसपछि अर्को चाहिँ गुरु गयो बाह्रौँमा है। अब भाव कुण्डली र लग्न कुण्डलीमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि यसमा दृष्टिहरू यसमा विचार गर्न हुँदैन, पाइँदैन है। दृष्टि हेर्ने भनेको लग्न कुण्डलीमा हो, भाव कुण्डलीमा दृष्टिको गति विचार गरिँदैन र भाव कुण्डलीमा चाहिँ उच्च निचको विचार पनि गरिँदैन। भाव कुण्डलीमा यति विचार गरिन्छ कि चाहिँ कुन भावमा छ त्यो भावमा बसे बापत त्यो ग्रहले के चाहिँ प्रभाव पार्छ, त्यो चाहिँ प्रभाव 70% पार्छ, जुन लग्न कुण्डलीबाट 30% मात्रै है। जस्तो सूर्य यहाँ आयो, सूर्यले यो जातकलाई चाहिँ छैटौँ भावको फल 70% दिन्छन्, 70% फल चाहिँ यहाँको दिन्छन् है। अनि गुरुले नि यहाँको 70% दिन्छन् है, यहाँको 70% दिन्छन्। त्यो कारणले गर्दाखेरि अब यो व्यक्तिलाई के भइदियो त भन्दाखेरि यो व्यक्तिले चाहिँ सरकारी जागिर खान सक्छ, होइन? यो मान्छेले चाहिँ व्यवस्थापन अथवा प्रशासन आदि चाहिँ अध्ययन गरेर यो व्यक्तिले सरकारी जागिर खान सक्छ। छैटौँ भावमा सूर्य भएको कारणले सरकारी जागिर खान सक्ने चाहिँ यहाँ चाहिँ सूर्यले दिन्छन्। त्यसपछि गुरु र गुरु छन्, गुरु चाहिँ बाह्रौँ भावमा छन्। गुरु यहाँ भएको कारणले गर्दाखेरि व्यक्तिको चाहिँ खर्चमा है सही कार्यमा खर्च गरिन सक्छ मान्छेले, खराब कुराहरूमा खर्च गर्न पर्दैन। र त्यसपछि यहाँ बसेको गुरुले गर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ दानी पनि हुन्छ है। अब त्यसपछि अरू ग्रहहरू चाहिँ परिवर्तन गरेन, अरू ग्रहहरू यथास्थानमै छन्। अब हामीले यसलाई अलिकता नक्षत्र र डिग्रीगत रूपमा चाहिँ ग्रहहरूको चाहिँ शक्ति हेर्नु पर्दाखेरि सूर्य बुधको नक्षत्रमा ठिकै छ, चन्द्रमा केतुको नक्षत्रमा चन्द्रमालाई अलिकति कमजोर बनायो। मङ्गल बक्री छन् है, लग्न चाहिँ बक्री भनेपछि अब के छ भन्दाखेरि मङ्गल त्यति चाहिँ नि ऊ भएनन् कि कमजोर भएनन् है, निचको भए पनि मङ्गल बक्री छन्। त्यसपछि बुध पनि बक्री छन्। बुध कहाँ बक्री छन् त भन्दाखेरि बुध बक्री छन्, ठिक छ। अब बुध पनि बलियो अवस्थामा रह्यो, किन भन्दाखेरि मङ्गलको घरमा, त्यो आफ्नो मित्रको घरमा होइन। अब गुरु पनि शत्रुगृह बक्री भयो भनेपछि गुरु पनि ठिक छन्। त्यसपछि ल गुरुको अलिकति पावर बढाइदिए पुग्ने रहेछ। गुरु चाहिँ धेरै हिसाबले चाहिँ राम्रो अवस्थामा छन्। गुरु बक्री छन्, शत्रुगृह भए पनि बक्री भएपछि राम्रो हुन्छ। अनि त्यसपछि गएर चन्द्रमाको नक्षत्र ठिक छ, शुक्रको चाहिँ शुक्रको राशिमा छन्, तर चाहिँ बक्री भएको कारणले गर्दाखेरि शत्रुगृह भए पनि यहाँ गुरु कमजोर हुँदैनन्। कुमार अवस्था छ, कुमार अवस्थालाई चाहिँ अलिकति बढाउनु पर्यो है, त्यति काम गर्नुपर्ने। अरू ग्रहको चाहिँ बल छैन, सूर्यको बल छैन, त्यसपछि चन्द्रमाको बल छैन, मङ्गलको चाहिँ बल पनि वृद्ध अवस्था, त्यसपछि बुधको पनि वृद्ध अवस्था, यिनीहरू वृद्ध अवस्था भनेपछि गुरु नै हुन् है, यसलाई उद्धार गर्न सक्ने गुरु नै हुन् है। यो व्यक्तिलाई चाहिँ फाइनल्ली हामीले चाहिँ यसलाई चाहिँ एकदम भन्नुपर्दाखेरि चाहिँ गुरु को चाहिँ एकदमै राम्रो चाहिँ उ गर्नु पऱ्यो कि रेमेडिज अथवा चाहिँ गुरु सम्मान, गुरु पूजन जसरी हुन्छ यो व्यक्तिले चाहिँ धार्मिक कार्यहरू गर्ने, आफू धार्मिक भन्ने, आफ्नो चरित्र राम्रो राख्ने, ज्ञान लिने, अध्ययन अध्यापन बेलैमा गर्ने गरेर चाहिँ गुरुलाई अलिकति बढाइयो भनेदेखि यो व्यक्तिको चाहिँ राम्रो चाहिँ रहन्छ है। तर बहुविवाह हुने, कामुकता हुने यो चाहिँ स्वाभाविक हो, यो हुन्छ नै, त्यो अकाट्य हुन्छ नि। तर चाहिँ दोस्रो विवाह सफल बनाउनलाई यो व्यक्तिले चाहिँ गुरुलाई राम्रो बनाउनु पर्यो। यसरी चाहिँ हामीले हेर्नुपर्छ।